औँठाको छाप पनि डिजिटल बनाउँदो रहेछ। रबरको औँठा छाप बनाएर अनि त्यो रबरको औँठा छाप ल्याएर त्यो किर्ते कागज बनाएर उसको जग्गासँग खाइदिएछ। यो केस चाहिँ म शिक्षा मन्त्री हुँदाखेरि मन्त्रालयमा तराईको एकजना मान्छेले लिएर आयो। कुरा के रहेछ त भन्दाखेरि त्यो साधारण किसानलाई, लाटो मान्छेलाई कसैले फटाहाले चाहिँ ल त यहाँ छाप लगा त हेरौँ त्यसको कस्तो हुने रहेछ भनेर छाप लगाउन लगाएछ, होइन? अब त्यसले त्यो छाप चाहिँ इन्डिया लगेर त्यसको चाहिँ त्यो स्क्यान गरेर रबरको बनाएछ क्या औँठा छाप, रबरको औँठा छाप बनाएर अनि त्यो रबरको औँठा छाप ल्याएर त्यो किर्ते कागज बनाएर उसको जग्गासँग खाइदिएछ। त्यही कारण यस्तो यो पनि क्राइम नै हो नि। अब यस किसिमले डिजिटल कुराहरूमा जस्तो अहिले मैले भन्दै नभनेको कुराहरू मेरो चाहिँ दुरुस्तै चाहिँ के अरे फेसबुक आइडी बनाएर मैले भन्दै नभनेको कुराहरू त बनाइरहेको छ त, हालिरहेको छ, होइन? त्यस कारणले यस्तो कुराहरूमा पनि समयअनुसार त्यो चाहिँ बनाउनु पर्यो भन्ने कुरा हो। त्यस कारणले यो एकदम सेन्सिटिभ कुरा हो। त्यस कारणले यहाँ जुन छ नि प्रयोगशालाको शाखा कार्यालय स्थापना गर्न सकिनेछ भन्ने कुरामा म चाहिँ के भन्छु भने बरु एउटा दुईवटा बनाऊ, राम्रो एकदमै प्रविधियुक्त आधुनिक प्रविधियुक्त बनाऊ। शाखा शाखा कार्यालय प्रदेश प्रदेशमा खोलेर एउटा अफिस राखेर के अरे कोठा गरेर दुई चारजना कर्मचारी राखेर केही हुनेवाला छैन। किनभने यो त दिनदिनै के अरे कर कार्यालयमा जस्तो, भूमि सुधार कार्यालयमा जस्तो दिनदिनै चाहिँ अपराधीहरूको के अरे दिनदिनै के भन्छ त्यो के भन्छ काम गर्ने के अरे काम भएर मान्छे आउने चिज त होइन नि। यो त कुनै कुनै केस यस्तो केसहरू हुन्छ जसलाई चाहिँ यो विधि विज्ञानबाट जाँच गर्नुपर्ने हुन्छ। सबै केसको पनि हुँदैन नि। नेपालमा अब भनौँ न 1000 केस आयो भने 1000 केसमा 5-10 केस आउला यस्तो केस जसको चाहिँ यो फोरेन्सिक जाँच गर्नुपर्ने कुराहरू होला। त्यस कारणले यसलाई चाहिँ प्रदेश प्रदेशमा खोल्ने, आवश्यकता अनुसार भए खोल्ने भन्ने कुरा होइन। दुईवटा अथवा तिनवटा आवश्यक भयो। अहिले त सुरुमा त एउटै हो खोल्ने, सुरुमा एउटा खोल्ने हो, आवश्यक पऱ्यो भने भविष्यमा खोल्ने हो। किनभने यो अनुसारको चाहिँ प्रयोगशाला आइएसओ लिने भन्ने कुरा चाहिँ ज्यादै महँगो हो। हेर्नुहोस्, आइएसओ त्यसै दिँदैन के। आइएसओ दिनलाई यसलाई सर्टिफाई गर्नको लागि आवश्यक मात्रामा भनौँ चाहिने त्यो उपकरणहरू त हुनै पर्यो। त्यो उपकरणहरू यति महँगो हुन्छ अनि त्यो उपकरण नभइकन आइएसओ दिँदैन। आइएसओ भएन भने अहिलेको जस्तो उहाँले भने जस्तो यो विदेशमा यसको मान्यता हुँदैन। त्यस कारणले यो चाहिँ एकदमै थोरै खोल्ने, जे एउटा खोल्ने सुरुबाट, र यसलाई चाहिँ के अरे एकदमै आधुनिक बनाउने, सकेसम्म आधुनिक त बनाउनै सक्दैन किनभने पैसा धेरै लाग्छ।
सुरुवात चाहिँ त्यसबाट यसलाई नै अलिक अपग्रेड गर्नु भयो कि पहिला।
त्यस कारणले त्यस्तो अवस्थामा यहाँ गर्न सक्ने जति हाम्रो क्षमताले भ्याउने जति यहाँ गर्ने, भएन भने अब विदेशमा पनि त पठाउनु पर्यो, त्यस्तो स्याम्पलहरू के केहरू पठाउनु पर्यो। त्यस कारणले जस्तो यो कोरोनाको समयमा त्यसको त्यो के भन्छ कोरोना जाँच गर्नलाई हङकङ पनि पठाएको थियो नि त, यहाँ नभएर नै पठाएको हङकङमा।
एकजना बोलिसक्नु भयो, बोल्नुभयो।
त्यस्तो कुराहरू हुन्छ र यो पैसा धेरै चाहिने, एकदमै आधुनिक बनाउनु पर्ने भएको हुनाले यसलाई चाहिँ धेरै नबनाऊ। म यो उदाहरण दिन्छु के अरे यो म चाहिँ शिक्षा मन्त्री हुँदाखेरि एउटा साइक्लोट्रोन राख्ने विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत राख्ने, किनभने साइक्लोट्रोन त नेपालमा हुँदै रहन्छ, छँदै रहन्छ, छँदै छैन अहिलेसम्म। साइक्लोट्रोन भनेको के हो भन्दाखेरि त्यसले औषधि बनाउने, कोरोनाको लागि चाहिने, कोरोना रे क्यान्सरको लागि चाहिने त्यसको चाहिँ एउटा केमिकल बनाउने। अब त्यो केमिकलको फेरि लाइफ चाहिँ कति हुन्छ तपाईँहरूलाई थाहा छैन। त्यो औषधि जस्तो हो, आइसोटोप भन्ने हुन्छ, त्यसको औषधिको चाहिँ 2-4 घन्टाभन्दा बढी लाइफ हुँदैन। 2-4 घन्टामा त्यो सिद्धि हो क्या। अरू औषधि जस्तो के अरे बनाएर त्यो दराजमा राखेर बेच्ने औषधि होइन त्यो चाहिँ। अब त्यो 2-4 घन्टा लाइफ भएको औषधि अहिले कहाँबाट आउँछ? दिल्लीबाट आउँछ। अनि दिल्लीबाट यहाँ आउन कति घन्टा लाग्छ? प्लेनमै ल्यायो भने अब ल्याबबाट त्यो दिनदिनै उत्पादन गर्ने होइन, चाहिएको बेलामा उत्पादन गर्ने औषधि हो त्यो। चाहिएको बेलामा उत्पादन गर्ने, बिहान 3-4 बजेभित्रमा चाहिँ उत्पादन गर्ने, अनि त्यसपछि त्यसलाई तुरुन्तै ल्याबबाट डाइरेक्ट एयरपोर्टमा लैजाने, एयरपोर्टबाट यहाँ ल्याउने, यहाँबाट कुन अस्पतालमा लैजाने हो त्यहाँ पुर्याउने। गर्दाखेरि पनि 2-4 घन्टामा त आउँदैन, लाग्छ 8-10 घन्टा त लागिहाल्छ ठाउँ ठाउँमा पुग्दाखेरि। अब त्यस्तो औषधि बनाउने एउटा साइक्लोट्रोन चाहियो भनेर बनाउने भनेर मैले त्यो म उसो हुँदाखेरि त्यो विज्ञान प्रविधि मन्त्रालयबाट के अरे प्रक्रिया चालेको हो। अब त्यसमा पनि फेरि राजनीति गर्ने, के के कहिले कहिले कता लाने भन्छ, कहिले कता लाने भन्छ। अब त्यो साइक्लोट्रोन राख्नको लागि एउटा सानो भन्दा सानो त होइन, अलिकति ठुलो काम चलाऊ नेपाललाई अहिले सुरु सुरुमा काम चलाऊ साइक्लोट्रोन राख्नको लागि सबै गर्दाखेरि करिब 1 अरब रुपियाँ लाग्ने रहेछ मिनिमम। अब त्यो 1 अरब भएन भनेदेखि त साइक्लोट्रोन राख्ने भनेर भने त केही होइन। र अस्ति अर्थमन्त्रीजीको बजेट भाषणमा प्रष्टसँग मैले सुने, साइक्लोट्रोन भरतपुर उसमा राख्ने रे, त्यो के अरे क्यान्सर अस्पतालमा 32 करोड छुट्याएको छु भन्नुभयो। अब त्यसले साइक्लोट्रोन बन्छ 32 करोडले? त्यसो नछुट्यायो भने त भयो नि। भने जस्तै यो जुन छ यो फोरेन्सिक ल्याब बनाउँदाखेरि चाहिने, अब यसको के कति छ बजेट त बनाउनु पर्यो, तर त्यो एकैचोटि खर्च गर्नुपर्छ। खर्च गरेर त्यसलाई चाहिँ एकदमै सुविधायुक्त आधुनिक बनाउने किसिमले बनाउनु पर्ने हुनाले यसलाई चाहिँ मैले धेरै नबनाऊ, एउटाबाट सुरु गरौँ भन्ने कारण चाहिँ मेरो हो। र यसमा अर्को कुरा चाहिँ यो डिजिटलको कुराहरू आयो, डिजिटल क्राइमको कुराहरू आयो। म तपाईँलाई एउटा उदाहरण दिन्छु, हिजो पनि दिएको थिएँ। यहाँ चाहिँ के छ त सबैले सुन्नुभएको छैन। त्यो औँठाको छाप पनि डिजिटल बनाउँदो रहेछ। यो केस चाहिँ म शिक्षा मन्त्री हुँदाखेरि मन्त्रालयमा तराईको एकजना मान्छेले लिएर आयो। कुरा के रहेछ त भन्दाखेरि त्यो साधारण किसानलाई, लाटो मान्छेलाई कसैले फटाहाले चाहिँ ल त यहाँ छाप लगा त हेरौँ त्यसको कस्तो हुने रहेछ भनेर छाप लगाउन लगाएछ होइन। अब त्यसले त्यो छाप चाहिँ इन्डिया लगेर त्यसको चाहिँ त्यो स्क्यान गरेर रबरको बनाएछ क्या औँठा छाप, रबरको औँठा छाप बनाएर अनि त्यो रबरको औँठा छाप ल्याएर त्यो कृत्य कागज बनाएर उसको जग्गा सग्गा खाइदिएछ। त्यही कारण यस्तो यो पनि क्राइम नै हो नि। अब यस किसिमले डिजिटल कुराहरूमा जस्तो अहिले मैले भन्दै नभनेको कुराहरू मेरो चाहिँ दुरुस्तै चाहिँ के अरे फेसबुक आइडी बनाएर मैले भन्दै नभनेको कुराहरू त बनाइरहेको छ त, हालिरहेको छ होइन। त्यस कारणले यस्तो कुराहरूमा पनि समयअनुसार त्यो चाहिँ बनाउनु पर्यो भन्ने कुरा हो। र पैसा चाहिँ यसको लागि चाहिँ आवश्यक यो जुन बजेटको कुराहरू छ त्यो कुराहरू पनि यहाँ हुनु पर्यो र सरकारले हाल्ने हो, त्यो कसैले देला र राखौँला भनेर चाहिँ त्यो दान चाहिँ पर्खेर बस्ने कुरा होइन, किनभने एकदमै सेन्सिटिभ कुरा हो। अस्ति मैले भने साइक्लोट्रोन एउटा सानो किसिमको साइक्लोट्रोन राख्नलाई पनि 1 अरब रुपियाँ नभए हुँदैन, 32 करोड रुपियाँ छुट्याएर अब के गर्ने होइन। एउटा घर बनाउने भन्यो होला होइन, त्यसको स्पेसल रुम चाहिन्छ, घर बनाएर मात्र त भएन, त्यो त ल्याउनु पर्यो। अब त्यो पनि कस्तो हो भनेदेखि नभई नहुने चिज हो। अहिले नेपालमा 5-6वटा 6-7वटा चाहिँ क्यान्सर अस्पतालहरू छन् क्यान्सरको ट्रिटमेन्ट गर्ने, त्यो एउटा औषधि छैन। किन क्यान्सरको अस्पतालहरू खोलिरहने? के अर्थ भयो त्यो क्यान्सरको अस्पतालहरू खोलेर? त्यो ट्रिटमेन्ट गर्नु, पहिचान गर्ने, त्यसको आइडेन्टिफाई गर्नको लागि त्यो चाहिँ औषधि चाहिन्छ। नभएर अहिले के भइरहेको छ त भन्दाखेरि यो नेपालमा त्यो चाहिँ आइसोटोप, रेडियो आइसोटोप भन्ने छ, त्यो औषधि बन्दैन हुँदैन भन्ने थाहा पाएकोहरू चाहिँ के हुन्छन् भने इन्डिया जान्छ, यहाँ पर्खिएर त हुँदैन। अब यहाँ आयो भने हाफ लाइफ भने नि, जो मैले 3-4 घन्टाको हाफ लाइफ हुन्छ, त्यो चाहिँ 8 घन्टा लाग्यो भने हाफको हाफ, हाफको हाफ हुँदै जान्छ फेरि है। त्यस कारणले त्यो चाहिँ एकदमै कुरा हो, यो एउटा उदाहरण चाहिँ दिएको हो। ल धन्यवाद छ। मेरो अरू कुराहरू भन्नु चाहिँ केही छैन। विज्ञ मान्छे चाहिँ राख्नुपर्छ, यसमा चाहिँ विज्ञ मान्छे नै हुनुपर्छ, कर्मचारीले चाहिँ यसो गर उसो गर भनेर चाहिँ हुँदैन होइन। सञ्चालक समितिमा पनि अब यो जुन छ अलिकति विज्ञ नै हुनुपर्छ, यो सम्बन्धित विषयको जान्ने नै हुनु पर्यो। किनभने विज्ञ छैन भने अनि के गर्ने, कसरी भन्न सक्छ। र यो पुलिसको अहिलेको पुलिसको जुन छ दुईवटा, मैले त्यो पनि त्यो त थाहा थियो मलाई अहिलेसम्म त्यो पुलिसले गरिरहेछ भन्ने कुरो, तर अब पुलिस र यहाँको चाहिँ दुईवटा के हो, त्यो कसरी जोड्ने हो, त्यो एउटै हुनु पऱ्यो क्या। त्यो चाहिँ पुलिसको चाहिँ पनि ल्याब पनि यसैले पुलिसकै राख्ने हो भने पुलिसको ल्याब पनि यसै अन्तर्गत राखेर त्यो छुट्टै इन्टिटी यो छुट्टै इन्टिटी गरेर राख्नु चाहिँ भएन, त्यसको मान्यता प्राप्त हुँदैन भन्ने कुरा भोलि दुइटैको अघि भन्नुभयो कि दुइटाको चाहिँ रिपोर्ट जुध्यो भने के गर्ने? ल धन्यवाद।
एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु है तपाईँहरूलाई, एकदम इम्पोर्टेन्ट। मैले यसको पिडिएफ फाइल पाएँ। पिडिएफ भनेको फुल मिनिङ चाहिँ पोर्टेबल डकुमेन्ट फर्मेट, र म यसको विज्ञ हुँ। र मैले त्यसको लेयरहरू हेर्दाखेरि यो चाहिँ एक्चुअली विद्यालय शिक्षा विधेयक 2080 को माथि राखेको रहेछ कि, मतलब त्यो टेम्प्लेट कपी गरेर बनाएको रहेछ कि। र म कुन कुरामा चिन्तित छु भने हाम्रो धेरै विधेयकहरू जुन भन्छ, मेरो लागि पनि फर्स्ट टाइम एक्सपिरियन्स हो, जुन विधेयकहरू बन्छ नि एउटा टेम्प्लेट र बेसमा बनाउँछ होइन, धेरै जसो कुराहरू यो हामीले चाहिँ यसलाई बोइलर प्लेट टर्म्स भन्छ कि बोइलर प्लेट टर्म्समा आधारित छ कि, मतलब यो स्ट्रक्चरमा कि नट यसको मर्मर सोलमा छैन कि। र मैले जति हेरेँ यहाँ जति लेखेको छ यो खालि कर्मकाण्डी एउटा त्यो विधेयक बनाउनु भने विधेयक त्यो बोइलर प्लेट टर्ममा मात्रै ओरिएन्टेड छ कि, बुझ्नुभयो है। यसको सोल, यसले के गर्न खोजेको, विधेयकले के ल्याउन खोजेको त्यसमा धेरै ओरिएन्टेड छैन कि। जस्तै म उदाहरण दिन्छु होइन, धेरै कुराहरूमा डाइरेक्टली के फाल्दैछ भने यो बनाइन्छ, यो के तोकियो बमोजिम भनेर फालिदिएछ कि। यो विधेयक भनेको तपाईँले इमेजिन गर्न सक्नुहुन्छ, यति इम्पोर्टेन्ट, यति क्रुसियल र यति हेभी ग्राभिटी भएको विधेयक हो कि यो चान्चुने विधेयक होइन। यो कानुन बनेपछि, ऐन बनेपछि तपाईँको यो कानुनको कारणले एउटा निर्दोष व्यक्ति लाइफभरि जेल जान सक्छ र एउटा निर्दोष मान्छे आरामसँग समाजमा हिँड्न सक्छ। त्यति इम्पोर्टेन्ट विधेयक हो यो होइन।
दोषी दोषी दोषी।
त्यो ग्राभिटी त्यति छ कि, अनि म चिन्तित छु कि हामीहरूले हाफ नलेज लिएर हामीले त्यति पेरिफेरमा घुमेर यसको रियल मकसद के हो त, यो विधेयकले यो हामीले कसरी रन गर्ने, यो फरेन्सिक ल्याब कसरी रन गर्ने भन्नेमा हामीले हाम्रो इनपुटले पुग्छ के ल्याउनु पर्ने हो, एक्सपर्ट ग्रुपहरू, कानुनी विज्ञहरू ल्याउनु पर्ने, सबैमा फाल्दैछ। म चिन्तित छु कि यो मतलब विद्यालय शिक्षा विधेयक र यो प्यारल त्यसमा राखिदिएछ एउटा फर्मेटमा भनेपछि it's not good enough. हामीले यो म यहाँ के खोजिरहेको छु भने यो हाम्रो अहिलेको डिस्कोर्स कसरी जान्छ म हेर्दैछु, म एकदम क्युरियस छु कि यो होल प्रोसेस, यो यस्तो महत्त्वपूर्ण विधेयकमा हामीहरूको इनपुट कस्तो हुन्छ र रिजल्ट कस्तो आउँछ, लयर हामी ल मेकर्सको इन्टरभेन्सन कसरी हुन्छ र फाइनल रिजल्ट कस्तो आउँछ, म एकदम उत्सुक छु। भेरी इम्पोर्टेन्ट। यो चान्चुने विधेयक होइन, यो 5 मिनट दिएर हामीले बोलेर त्यो कम्प्लिट गर्ने एउटा कर्मकाण्डी, सबैले 5-5 मिनट बोल्यो सक्यो ल ओके धप्पा हान, not like that. म एकदम वरिड छु। यो भनेको एकदमै हाइली क्रुसियल, यो अरू विधेयक जस्तो होइन कि। र म पोइन्टहरू भन्छु तपाईँलाई, मैले ल्याएको पोइन्ट हेर्नुहोस् है। For example conflict of interest, यो हाम्रो बडी सञ्चालन गर्नेमा को राखिदिएछ भने सहमान्यता त्यसको उहाँ सदस्य राखिदिएछ। कसरी हुन्छ? जब कि सरकार नै वादी हुन्छ मुद्दामा, त्यो मान्छेको त्यो मान्छेलाई ल्याएर यो ग्रुपमा राखिदिएपछि कन्फ्लिक्ट इन्ट्रेस्ट भएन। उसले कसरी ठाने कि यो एउटा नागरिकले मलाई मुद्दा चलाएको व्यक्तिको टिममा बसेर मलाई निष्पक्ष रिजल्ट दिन्छ यो ल्याबले भनेर कसरी भन्ने? एब्सोल्युटली रङ, not acceptable. अब त्यसपछि हेर्नुहोस् है, वैदेशिक सहायता लिने आरामसँग भन्ने छ, सहायता लिन पाउँछ अरे, कसरी लिन पाउँछ? यो त न्युट्रल निष्पक्ष बडी हो, यसलाई इन्फ्लुएन्स गर्न सक्दैन बाहिर। फर इक्जाम्पल एउटा फ्रेन्च नागरिकलाई नार्कोटिक केसमा थुन्यो अरे, भोलि फ्रेन्च गभर्मेन्टले उसलाई छुटाउनलाई ल तिमीहरूलाई एउटा मेसिन दिन्छु, स्पेसल इक्विपमेन्ट दिन्छु भन्ने लिने कि नलिने? इनकेस सपोज त्यो नागरिक चाहिँ भोलि केसमा चाहिँ छुट्यो अरे भने जनताले कुरा उठाउँदैन, ए तिमीहरूलाई मेसिन दियो त्यो नागरिक पनि छुट्यो, जे पनि हुनसक्छ, निस्किन सक्छ, थुनाउन सक्छ। सपोज निस्क्यो अरे, साँच्चै लिगल मेरिट बेसमा निस्क्यो अरे भनेपछि जनताले कुरा उठाउँदैन, ए कसरी हुन्छ, हिजो भर्खर मेसिन डोनेसन दिएको आज फुत्क्यो, कस्तो ए यिनीहरू चोर रहेछ भने भन्दैन। त्यो लिन हुन्न कि अरू सरकारनीहरू अर्थ मन्त्रालयबाट च्यानल गरेर आओस् त्यो पैसा, यता छैन नि। डाइरेक्टली हाम्रो यो फरेन्सिक ल्याबले चाहिँ बाहिरबाट त्यो लिन मिल्छ, एथिकल छ, यो निष्पक्ष आयोग हो, यो निष्पक्ष संस्था हो, यो डाइरेक्ट सबैसँग चन्दा उठाउँदै लिनुपर्छ।
कार्यकारी निर्देशक हजुर। ठिक हो। डेप्युटी।
क्वेसनेबल है, प्लिज। अब हेर्नुहोस् है, 5 नम्बरमा, यो मेरो 5 नम्बरमा यो मैले जुन नम्बरहरू भन्छ नि, मैले एउटा डिस्कसलाई छोडिदिएको, मेरो आफ्नो मात्र होइन, this open for discussion. मैले एउटा राखिदिएको त्यो बुँदाहरू, this not my point, यो छलफल गर्नुपर्ने, एकदमसँग छलफल गर्नुपर्ने पोइन्ट हो। अब हेर्नुहोस् है, स्याम्पल नष्ट गर्ने भने आरामसँग भन्दै स्याम्पल नष्ट गरिदिने अरे। कसरी नष्ट गर्ने भन्ने वर्ड युज गरेको छैन। कसरी वर्ड युज गरेको छ भने तोकिएको अवधिसम्म सुरक्षित राखी त्यसपछि उचित तरिकाले व्यवस्थापन भन्ने एउटा क्लेभरली राखेको छ वर्ड। भनेपछि तोकिएको समयसम्म सुरक्षित राख्ने, अब त्यसपछि उचित तरिकाले व्यवस्थापन भन्ने चाहिँ ओके नष्ट गरिदियो भनेकै हो, खास यो थिङ्क अफ it भनेकै हो, नत्र त्यो अवधिसम्म सुरक्षित राख्ने त्यसपछि जे गरे पनि हुन्छ भनिदियो भन्न पाइन्छ?
तर
किन भन्न पाइन्छ? भोलि अदालतमा त्यो फेरि केस अल्झ्यो, अपिल गर्यो भने त्यो स्याम्पल चाहिन्न, फेरि रिचेक गर्नु पर्दैन।
तर उसको चाहिँ स्याम्पल त गिल्टी it's not fair, किनभने ऊ निर्दोष छ भने, ऊ गिल्टी प्रुभन भएन भने, गिल्टी भएन भने, निर्दोष साबित भयो भने त स्याम्पल त नष्ट गर्नु पऱ्यो नि त फेरि।
अदालतले आदेश नष्ट, अदालतले फेरि त्यो स्याम्पल के हो भनेर क्वेसन गर्न सक्दैन। त्यसै आफ्नै एउटा ल्याबले आफ्नै डिस्क्रिप्सनमा त्यसलाई डिस्पोज गर्न सक्छ। यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो। अपिलको केसमा आउन सक्छ भनेर त्यो स्याम्पललाई प्रिजर्भ राख्नुपर्ने उसको दायित्व हो। अब हेर्नुहोस् है, एउटा नागरिकको उस एङ्गलबाट हेरौँ न, यो मेरो 6 नम्बर बुझाएँ। अपिलिङ राइटको लागि के क्वेसन गरेको छ भने यो ल्याबले गरेको रिजल्ट राइट 100% राइट हुन्छ के ग्यारेन्टी छ? नागरिकलाई अर्को अल्टरनेटिभ त्यो दिनु पर्दैन। यो ल्याबबाट रिजल्ट आएन भने अर्को ल्याब अथवा इन्टरनेट ल्याब कहीँबाट, किनभने म भन्छु भोलि एउटा विदेशीले त्यहाँनिर त्यसको रिजल्टलाई उसले स्वीकारेन अरे भनेपछि उसले किन मान्नुपर्ने?
मैले पियर रिभ्यू गर्नुपर्छ, एफिसियन्सी टेस्टिङ गर्नुपर्छ, अर्कोबाट पनि हुनुपर्छ भनेर।
हाम्रो मात्र ल्याबको सरकारी ल्याबको त्यो मान्दैन अरे भनेपछि उसलाई अल्टरनेटिभ दिनु पर्दैन। तर हाम्रो यो विधेयकमा एउटा चोर बाटो दिएछ। कसरी बाटो दिएछ भने इनकेस नागरिकलाई चित्त बुझेन भने फेरि रिटेस्टिङ गर्ने भनेर दिएछ। फेरि रिटेस्टिङमा के पनि भनेको छैन, यति मात्र भनेको छ कि रिटेस्टिङको कुरामा फेरि उनीहरूले क्लियर छैन है। अहिले मैले भने बलियो टर्म युज गरेर बनाएको विधेयक हो, यसमा क्लियरली देहाय बमोजिम भनेर राखिदियो। एउटा कुरा म फेरि भन्छु, बिचमा यो लाइन काटेँ है, देहाय बमोजिम भनेको हाम्रो विधेयकको लेजिस्लेटिभ राइट कन्ट्रोलबाट बाहिर जानु हो। हामीले यहीँनिर कन्ट्रोल गर्नुपर्छ, यो हाम्रो राइट हो, विधायकहरू राइट हो। हामीले हरेक कुरा दफाहरू यस्तो विषयमा चाहिँ यहाँबाट कन्ट्रोल हुनुपर्छ, एउटा उसको मर्सीमा होइन, उहाँको निर्देशनको मर्सीमा होइन। यहाँबाट हरेक अब तलब उमेरहरू चाहिँ यहाँबाट तोक्ने, अनि यसको ड्यु डिलिजेन्स गर्नुपर्ने प्यारामिटरहरू इन्डिकेटरहरू चाहिँ छोडिदिने, त्यतिकै छोडिदिने, not acceptable. त्यसैले मैले राइट टु काउन्टर एक्सपर्टाइज चाहिँ दिनैपर्छ हामीले जसलाई पनि। वर्ल्डमा कुनै पनि न्यायालयले एक्सेप्ट गर्दैन सरकारी त्यसमा टेस्टिङमा त्यसले भनेको मान भनेर कसैले मान्छ? Not acceptable. अब त्यसपछि हेर्नुहोस् है, मन्त्रालयको सधैँ हरेक दफामा मन्त्रालयको सिधा हस्तक्षेपको कुरा रहेछ, इन्टरभेन गर्ने भनेको मान्नुपर्छ लेछ, पढ्नुहोस्, भनेको मान्नै पर्छ भनेर ल्याबले मान्नुपर्छ, ल्याबले मान्नुपर्छ। यो ल्याब त दुधको दुध पानीको पानी छुटाउने निकाय हो, यसले के दुधको पानी भनिदियो भने अर्डर दियो भने पानी भन्ने, not acceptable. अब हेर्नुहोस् है अर्को क्वेसन, अब प्रहरीको यतापट्टि ल्याब छ, प्रहरीको ल्याब, प्रहरीको पनि ल्याब छ। अब यहाँ कहाँ उल्लेख गरेको छ प्रहरीको ल्याबसँग यो ओभरल्यापिङको डेफिनेसन दायरा के हो उसको के हो भनेर कहाँ लेखेको छ? भोलि प्रहरीले दिएको रिपोर्ट र यसको रिपोर्ट कहाँबाट के होइन, कहीँ त उल्लेख हुनु पऱ्यो नि, उसको मान्ने कि यसको मान्ने, यो पनि हामीले विचार गर्नुपर्ने कुरा छ है। अनि अर्को हेर्नुहोस् है, ISO 17025 के आरामसँग भन्दैछ भने गर्न सक्ने छ भनेर। किन गर्न सक्ने छ? गर्नै पर्छ, गर्नै पर्छ। यो त इन्टरनेसनल नर्म हो, यो आइएसओ स्ट्यान्डर्ड। यति मात्र आइएसओ मात्र भन्ने पुग्दैन, आइएसओ आइइसी पनि भन्नुपर्छ।
मैले त्यो ल्याएको छु।
हामीले आइएसओ आइइसी दुइटै भनेर 17025 भन्नै पर्छ, नत्र वर्ल्डमा इन्टरनेसनल डिबेट, इन्टरनेसनल नेपालीहरू त मान्ला, नेपालीहरूले त मान्ला, ल सोझो सादा छन् मान्दैन। भोलि स्पेसल केस भने बाहिरको नागरिक पऱ्यो कसरी मान्छ हाम्रो रिपोर्टलाई? Not acceptable, मान्नै पर्छ, म्यान्डेटरी है। धेरै यस्ता कुराहरू छन्, मैले भनेर पुग्दैन। मैले हिजो सरस्वती हेरेको विषयमा यस्तो हो, यसमा विज्ञहरू चाहिन्छ, सिरियस डेलिभरेसन चाहिन्छ, सिरियस। त्यति कर्मकाण्ड स्टाइलले त्यो गरेर हुँदैन। त्यति मात्र भन्नु। Thank you.